राजनीतिलाई आफू अनुकूल हिँडाउन कुटिल चातुर्यताको उति नै आवश्यकता छ जति पार्टीको संसदमा उपस्थिति। सत्ता राजनीतिमा कहिले कांग्रेसको त कहिले एमालेको साथ लागेर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले जसरी अहिले अन्य दलहरूलाई प्रयोग र उपयोग गरिरहेका थिए, कांग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीले मध्यरातमा उनैलाई जिल्ल्याउने गरी सत्ता सहकार्यको सहमति गरिसकेका छन्। राजनीतिक स्थायित्व र निर्वाचन प्रणाली लगायतका विषयमा संविधान संशोधन लगायतका मुद्दामा सहमति जनाउँदै दुई दलबीचमा भएको सहमतिले उनी कमजोर मात्र होइन, दुई ठूला दलले भने जस्तै भए उनको र पार्टीको साख समेत अब सत्तामा पुनर्गमन सपना मात्र हुनेछ। आफू अप्ठ्यारोमा पर्दै जाँदा कसलाई कहाँ कहिले प्रयोग गर्ने भन्ने कुरा राजनैतिक बठ्याइको हतियार हुने गरेको छ। कम बोल्ने कांग्रेस सभापति देउवा उपयोग र प्रयोग गर्नेहरूलाई किनारामा पुर्याउन भने कम छैनन्। दुई ठूला दल एक आपसमा नमिल्दा त्यसको भरपूर प्रयोग मात्र होइन, सहकार्यमा सकस देखिँदा अर्को दललाई फकाएर सहयात्रीलाई घुर्क्याउँदै आएका प्रधानमन्त्री दाहाल अहिले सङ्कटमा छन्। प्रमुख सत्ता सहयोगी दल नेकपा एमाले समर्थन फिर्ता लिएपछि अल्पमतमा परेका प्रधानमन्त्री पुष्पकमल दाहाललाई छिट्टै राजीनामा गर्न चौतर्फी दबाव छ। 88 सिटको पहिलो दल कांग्रेस र 78 सिटको दोस्रो दल एमाले मिलेर सरकार बनाउने समझदारी भइसकेको छ। सहयात्री दल एमाले समर्थन फिर्ता लिइसकेको अवस्था रहेको भए पनि उनी कसैको मन फर्किहाल्छ कि भनेर प्रतीक्षारत देखिन्छन्। यस्तो प्रतीक्षाले सत्ता गुमेका दाहालमाथि नैतिकताको प्रश्न उठाउँदै आलोचना समेत सुरु भएको छ। अनेक छिद्र र दाउ हेरेर अझै सत्ता लम्ब्याउन सकिन्छ कि भन्ने अन्तिम अस्त्रको खोजी गर्ने अभ्यासमा माहिर रहेका दाहाल अहिले त्यस्तै अस्त्रको खोजीमा देखिन्छन्। आफू अल्पमतमा परेपछि फेरि यताउति खेल्न सकिएला कि, कांग्रेस एमालेलाई अल्मल्याउन सकिएला कि भनेर दाउ हेरेर बसेको देखिन्छ। तर कहिले कसलाई धोका त कहिले कसलाई गरेर सत्ता यात्रामा रहेका उनलाई धोका पाउनेहरू नै मिलेर पाखा लगाइसकेका छन्। कहिले कम्युनिस्ट एकता त कहिले मोर्चाको विषयको उठान त कहिले विचारै नमिल्ने कांग्रेससँग सहकार्य गरेर जेनतेन 32 सिटको संसदमा उपस्थिति जनाएका दाहाल अहिलेको निर्णयले भने कमजोर साबित भइसकेका छन्। आमूल परिवर्तन गर्छौं भनेर राजनीतिमा होमिएको माओवादी केन्द्र र त्यसका अध्यक्ष दाहालले सत्ताको लगाम सधैँजसो समाइरहँदा आम मान्छेलाई आशा जगाउने गरी उल्लेख्य काम त गर्न सकेन नै, कुनै समयको संसदको ठूलो दल संसदको तेस्रो दलका रूपमा खुम्चदा समेत सत्ता पर पुग्न नदिने उनले गर्ने अनेक तिगडमले उनको र पार्टीको साख थप खस्किने पक्का छ। राजनीतिलाई उपयोग र प्रयोगकै थलो बनाएका उनका लागि दुई ठूला दलको सहकार्यले उनीभन्दा एमाले अध्यक्ष ओली र कांग्रेस सभापति देउवा एक कदम अगाडि रहेको समेत पुष्टि गरिदिएका छन्।